साथीहरू नमस्ते, फ्यापुलो जय मसीह अनि सबैलाई हृदयबाट माया। अनि आज चाहिँ म किन यस्तो ड्रेसमा छु भन्दाखेरि किनकि के भन्छ, आज चाहिँ हाम्रो एक्जिबिसन हो। अनि म चाहिँ बोलेको छु, के भन्छ, हामीले चाहिँ के के बनाएको छु, त्यही कारण मैले चाहिँ पाएको छु बोल्नेको लागि टिस्यु पेपर फ्लावर। अनि मैले चाहिँ अनि यस्तो भनेको छु, This is tissue paper flower and we have used tissue paper cup and scissors and Fevicol. Thank you. मैले चाहिँ यसरी भनेको छु। बाई साथीहरू।
हे साथीहरू, म चाहिँ रेडी भइसकेँ हो। कपाल चाहिँ अलिकति यस्तो भइरहेको छ। सो म चाहिँ रेडी भएँ। अब त्यो बाटोमा के के हुन्छ देखाउँछु है साथीहरू। सो म चाहिँ अब गएको तयार मयार भएर नर्गुको स्कुल। यो हाम्रो गल्लीहरू कति दिन बादमा तपाईँहरूलाई देखाइरहेको छु। सनी डे भइरहेको छ, सनी डे चाहिँ आन्टीले बजार जाँदा त यहाँ हेरै भन्छ। हाम्रो गाउँको गल्लीहरू हेरिहाल्नु है साथीहरू, धेरै दिन बाद। यो प्लान्ट त के डरलाग्दो ठुलो भएको थियो आसिङको, आमामामा। यो हाम्रो ट्याङ्की मोड हो, ट्याङ्की मोड। आयो, अब गाडी पाउँछ कि पाउँदैन। छुर्पी खाँदै कपाल बनाउँदै क्यामेरा झिकेपछि चाहिँ यसो यसो गरेर कपाल बनाउने सबैको आदत। सो अब चाहिँ यहाँबाट जानुपर्छ हामी चाहिँ। बाटो बिग्रेर माटो भरेछ, बल्लो हालेछ। के के लिएर आउँछ आउँछ भैयाहरू। अब हामी चाहिँ उकालोतिर हो है। अम्बटी जाने बाटो, यो पङ्खाबारी रोड, सिलगढी जाने बाटो यो चाहिँ, यता चाहिँ अम्बटी जाने। सो हामी चाहिँ अब गाडी चाहिँ पायो, अब पर्खिँदा टाइम जान्छ, माथिबाट पनि अर्को गाडी गरेर जानुपर्छ साथीहरू। नर्गुको स्कुल चाहिँ टाढो छ।
A few moments later.
So म चाहिँ एक्जिबिसनमा पुगेँ, नानीको उसलाई लिएर पनि आउनु थियो है, त्यही लागि म चाहिँ अलिक ढिलो नै गएँ। अनि यो फर्स्टमै चाहिँ हाम्रो नर्गुहरूको राखेको रहेछ हो। यो चाहिँ नर्गुहरूको हो क्लासको, एकदमै राम्रो राम्रो बनाएको थियो। हेर्नु है यतापट्टि छ, यो चाहिँ उसको हो, टिस्यु पेपरको फ्लावर बनाएको थियो। उसको साथी प्रियन्सबी नर्गु, प्रियन्सबी गुड मर्निङ म्याम भन्थ्यो मलाई यिनीहरूले चाहिँ यति बेला। आयो हँसाउँदै थियो सबै प्यारेन्ट्सहरूले, आज त आमा र बाउलाई पनि सर र म्याम भनिस् है भन्दै। अनि प्रशंसा, यहाँनिर प्रशंसा है, यो त नानी हाम्रो नर्गुहरूको क्लासको थियो, एकदमै राम्रो थियो। मलाई चाहिँ एकदमै दामी लाग्यो एक्जिबिसन है। नानीहरूले कति मेहनत गरेर हेर्नु न, कति दामी दामी। यहाँ त मिसको पनि ठुलो हात है छ भूमिका, किनभने मिसले चाहिँ सिकाउनुहुन्छ, एकदमै राम्रो सिकाउनु भएको छ। उहाँहरूको क्लास टिचरले पनि एकदमै दामी दामी बनाएको थियो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यो चाहिँ उनीहरूले कहिलेदेखि नै लाँदै थियो, सो मलाई चाहिँ थाहै भएन है। चाहिँ यो ल्याउनु भनेको छ, यो ल्याउनु भनेको छ भन्दै क्लासको हो, एकदमै राम्रो भएको छ हेर्नु न। यो चाहिँ दामी लागेको क्या मलाई, हेर्नु न बुनेको कति दामी बुनेको छ। अनि हाम्रो ताजमहल है इन्डियाको, यो हाम्रो जाति अनि संस्कृतिको यो पनि दामी थियो। यो हेर्नु न मादल कति दामी बनाएको छ हाम्रो संस्कृति है। वा मन परेको मलाई यो पनि कस्तो मन परेको, दामी बनाएको थियो है।
सबै नानीहरूले नै गरेको, एकदमै दामी भएको थियो साथीहरू। तर मेरो चाहिँ यसको म्युजिकै उयो छैन कि, त्यो भएर म्युजिक हाल्नै भएको छैन। यो नानीहरूको एकदमै दामी, एकदमै दामी। हेर्नु न, उनीहरूले कति मेहनत गरेर बनाएको छ, हेर्नु त हो। मन परेको मलाई चाहिँ सबै कुराहरू मन परेको थियो, एकदमै दामी, एकदमै दामी लागेको थियो यो सबै। मैले चाहिँ किन उयो यसरी भोइस उयो गरेर रेकर्ड गरेर हालेको भन्दा चाहिँ यो चाहिँ म्युजिक बजिरहेको थियो नि त, त्यो कपिराइट लाग्छ भनेर चाहिँ मैले यसरी भोइस रेकर्ड गरेर हालेको चाहिँ नानीहरूले बनाएको नि, उनीहरूले त एकदम एक्सप्लेन पनि गरिराखेको थियो, त्यो हामीले यसरी बनाएको हो भनेर क्या। यो चाहिँ स्पोनको रहेछ कि क्या हो, स्पोनको हो, उनीहरूले बनाएको छ। बत्तीलाई चाहिँ हामी यसरी बाल्छु भन्दै देखाउँदै थियो है। हेर्नु न कस्तो राम्रोसँगले बालेर देखायो है, त्यो एकदमै राम्रो बनाएको थियो। उनीहरूले एकदम एक्सप्लेन गरिराखेको थियो है फ्लावरहरूको विषयमा, हामीले यो यस्तो प्रकारले बनाएको हो भनेर क्या उनीहरूले पुरा एक्सप्लेन गरिराखेको थियो। एकदमै दामी लागेको मलाई चाहिँ कुराहरू चाहिँ। हेर्नु न कति दामी कलर गरेर राम्रो भएको थियो, एकदमै राम्रो भएको थियो। मलाई चाहिँ थाहा थिएन है, तर एकदमै दामी। अगस्टिन, सेन्ट अगस्टिन, खरसाङको सेन्ट अगस्टिन स्कुलको चाहिँ एक्जिबिसन हो यो। अलिक छिट्टै आएको भए त थुप्रै भिड हुन्थ्यो होला, म चाहिँ ढिलो गएको थिएँ त्यसको नानीहरूको हो।
बिर्सेछु नि अघि।
त्यो पनि हेर्नु न बोतलमा कम्ता दामी भएको थियो।
यो चाहिँ हाम्रो नर्गुहरूको क्लासको हो। यो भित्रको पनि कस्तो राम्रो भएछ, वालको पनि है।
फेरि म नर्गुहरू भएकोपट्टि नै आएँ।
यो त अघि हेरिनँ त मैले, होइन नर्गु?
यो माथि यसरी बनाएकोहरू चाहिँ मैले अघि खिचेको थिइनँ रहेछु, फेरि आएर भिडियो गरिदिएँ।
कस्तो दामी भएको थियो रहेछ।
अन्त मैले यो त कस्तो दामी दामी बनाएको रहेछ, कसले बनाएको?
जाम भइरहेको छ, कहाँ जाम भइरहेको छ। नर्गु चाहिँ यहाँ छ, छुट्टी भएर हो, गाडी हेर्नु जाम भएको। हाम्रो नर्गु पहिला पढेको स्कुल सेन्ट ट्रिजा, होइन नर्गु? सेन्ट ट्रिजा स्कुल पहिला चाहिँ नर्गु यहीँ पढेको, नर्सरी केजीहरू चाहिँ यहीँ पढेको होइन नर्गु तिमी? फाइनली हामी आइपुगे। के खान्छस्? हो यहाँ त खान्छै खान्छु भन्छ नि त हौ, नि भनिहाल्छ। ल के खान्छस्? ल है नर्गु के खान्छौ? म पनि खान्छु, म यस्तो चाहिँ मलाई मन पर्दैन। ल के खान्छौ? छिटो ढिलो हुन्छ, घरमै खाऊ है। चिकन पिज्जा टिक्का एउटा,
चिकन
चिकन टिक्का पिज्जा, चिकन कटलेट एउटा,
चिकन कटलेट।
अरू कुरामा म त यो खान्छु। ओ यो प्याक गरेर बोक ल।
यता आउनु न। रेड भेलभेट पनि बोकौँ न।
मरे म त अस्ति उहिले खाएको राम्रो थियो त हौ, मलाई त यो मन पऱ्यो, म्याङ्गोको पनि राम्रो थियो त बहिनी।
मैले खाएको छैन म्याङ्गोको।
त्यो बर्थडेमा क्या हो आप्पाले ल्याएको?
म्याङ्गोको त होइन त्यो।
ए ल उसले त भुलिँदा पो रहेछ म्याङ्गोको त।
यसको पो त चिज केक हो त।
ल म्याङ्गो
खान्छु पनि।
यो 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 खान्छु यो
बटरस्कच यो खाने, यो खाने रेड भेलभेट।
यहाँ हेरेको।
पक्रिनु त यो एउटा पानी खाने नि।